के भयो सानी? के भयो? Hello, welcome and welcome back to my YouTube channel. It's me Binda Rana. तर्फबाट सबैजनालाई नमस्कार एन्ड झोले भन्न चाहन्छु। अनि सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। फेरि पनि नयाँ छोटो भिडियोमा भिडियो लिएर उपस्थित भएको छु होइन। कसको कसको छोराछोरीहरू यस्तो हुनुहुन्छ मेरो जस्तो, फुल भिडियो हेरेर इन्जोय गर्नुहोला है त। यो चाहिँ बाबुको धारणा हो। यति बेला अहिले 9, 9:30 बजेछ, रातिको 9:30 बजेछ। सुत्ने बेलामा रोएर उधुम गरेछ। I hope सबैजनाले हेरेर इन्जोय गर्नुहुनेछ, हेरेर साथ दिनुहुनेछ। मेरो जस्तो छोरा कसको हुनुहुन्छ? नसकिने भयो नि, दिन प्रतिदिन यति गाह्रो भएछ नि, यति गाह्रो भएछ सम्झाउन बुझाउन। खै सायद टाइम पनि भएर हो कि के हो थाहा भएन। कति रोएर के कहिलेकाहीँ त स्कुल जान नि मान्दैन क्या। त्यस्तो मेरो मात्र हो कि हजुरहरूको पनि छ त्यस्तो समस्या? म भन्ने नै छु के समस्या रहेछ भनेर देखाउने नै छु हजुरहरूलाई है त। सानो, के भयो? यता हेरेर भन नि त मम्मुलाई ल, यता हेरेर भनिदेऊ न ल छिटो। हँ? यता हेरेर भन त ल। किन अरे बाबु रोको? बाबु किन रोको रे? बाबु किन रोको? हँ? सानो बेला के भयो? मामुले सानो बेबी के गर्ने त? मामुले सानो बेबी के गर्ने? के गर्ने ल भन त? अनि सानो बेबी पाउने मम्मीले? कत्रो सानो बेबी पाउने? कत्रो सानो बेबी? अनि बेबी भाइ पाउने कि बहिनी पाउने मामुले? बहिनी हो र। अनि किन रोएकी त अनि? बहिनी पाएन भनेर रोको? मामुले बहिनी पाएन? नानुलाई बहिनी चाहियो। अनि रुन पर्छ त सानो मान्छे। नपाउने है सानो बेबी, हुन्छ? हुन्छ कि नै? सानो बेबी नपाउने है। रिसाएर कस्तो गरे नि। सानो कली, मेरो कली, मेरो कली, ल यता हेरिदेऊ न ल। मम्मीले पाउँछु कि सानो बेबी पाउँछु ल, कहिले पाउने भनिदेऊ नि त यता हेरेर ल। Please look at me. मलाई हेर्नुभयो भने मात्र मैले बेबी पाइदिन्छु, नभए म त पाउँदिनँ। ल मलाई हेरिदेऊ न ल, यता हेरिदेऊ त ल, मैले बेबी पाइदिन्छु कि ल। ल रिसाएर कस्तो गरेछ। मेरो घरीलाई मैले के पाउने ल भनेको छ ल, भन के पाउने भन ल। के भयो? के भयो? के भयो सानी? के भयो? बेबी पाउने? भयो भयो भयो, नमिच नमिच नमिच, रुने होइन रुने होइन रुने होइन। गुड बोय हो नि त बाबु, गुड बोय हो कि होइन? के पाउने बहिनी? कत्रो बहिनी पाउने ल भन त? कत्रो सानो? कत्रो सानो? कत्रो रे? यत्रो बेबी चाहियो हो मेरो कालीलाई। बाबु ठुलो भयो अब, कति ठुलो भयो नि बाबु?
बाबु ठुली ठुली भयो हो? हो? बाबुलाई बहिनी चाहियो? मम्मी, मेरो कालीलाई बहिनी चाहियो। मैले कहिले दिने त्यसलाई बहिनीलाई भन ल। सानो म बहिनीलाई माया गर्छौ कि नै त? गर्छौ हो? अनि बहिनीलाई पिट्छौ कि नै नि? नपिट्ने। कसरी माया गर्छौ खै देखाइदेऊ त। कसरी माया गर्छौ ल भनिदेऊ त ल। ल कसरी मामुलाई माया गरेर देखाइदेऊ नि त ल। ए, यसरी माया गर्छु बहिनीलाई। मेरो मात्र यस्तो हो कि हजुरहरूको पनि हो? कति भयो कि। अनि बाबुले चाहिँ पहिला थाहा पायो त्यस्तो गर्थेन, अहिले यो 2081 लागेकोबाट त यस्तो खालि बहिनी चाहियो बहिनी चाहियो भन्छ कि। कुनै किन हो उसको मनमा कति बेला कति बेला के हुँदो रहेछ, म ठुलो भएँ मामु मलाई बेबी चाहियो बहिनी चाहियो भन्ने गर्छ कि। किन होला? साथी भएन सानीको? हो? हो सानी? साथी छ कि छैन? अनि सानो बेबी किन चाहिएको? मामुले र बाबुले यसरी कखाइलाई हल्ला हल्ला गर्ने हो? हो? मामु र बाबु मात्र भयो छुट्ने बेलामा? होइन? बेबी भए हुन्छ। बेबी भयो भने ड्याडी चाहिँदैन? चाहिन्छ। रुने होइन नि त, अनि सानो कुरामा नि रुने हो त। बाबु त स्ट्रङ भयो हो कि होइन? स्ट्रङ भयो हो कि होइन? हो, रुने हो त अनि। बेबी नपाउने होस्। सक्यो मम्मीले पाउँछु बेबी, ल ल ल ल ल, मामुले बेबी पाउँछु, ल ल छिटो गुड बोय, ल ल ल गुड बोय ल। अनि नरुन त, मम्मीले बेबी यत्रो सानो बेबी पाइदिन्छु भनेको होइन? अनि किन रुन्छौ त अन्य गरेर? उमेर पनि पुगेर हो कि के हो मलाई केही थाहा छैन। हजुरहरूको कस्तो छ? मेरो चाहिँ अचम्मै झगडा गर्छ कि बेबी पाइदिनु बेबी पाइदिनु खालि हो कि एनी टाइम हो कि। अनि मलाई चाहिँ कस्तो लाग्छ भने एक्लै हो अनि बाबुलाई गाइड गर्नुपर्छ नि त, अनि त्यही भएर एकछिन गाह्रो हुन्छ। उसले अलि टाइम त आमाको माया भन्नाले पाउन पाउँछ, नपाउने होइन, तर बेबी भइसकेपछि त उसलाई फुल टाइम दिन सकिँदैन नि त, अनि उसलाई गाइड गर्न सकिँदैन। त्यही भएर मैले चाहिँ त्यो सोचेको। तर मेरो कालीले चाहिँ कति बहिनी खोज्छ है, है कस्तो बहिनी खोज्छ मेरो कालीले। कसरी पाउँछ अरे बेबी? हस्पिटल गएर कसरी पाउँछ अरे? कसरी निकाल्छ नि? बेबीलाई कसरी माया गर्छ देखाइदेऊ नि त ल। यसरी माया गर्छौ हो? यसरी माया गर्छौ हो? म नि मेरो कालीलाई। मैले चाहिँ हाम्रो हुन त घरबाट पनि एकदम भन्नुभएको छ, बहिनी पाइदेऊ, होस् या भाइ जे भए पनि एउटा मात्र होइन अर्को चाहिन्छ भन्नुभएको छ होइन। तर हामीले पनि के सोचेछौँ भने अब एउटालाई जस्तो एकदम फुल टाइम दिन सकिँदैन कि, अर्को भएपछि उसलाई टाइम दिइराख्नुपर्छ, अनि उसलाई हेर्ने टाइम हुँदैन। म एक्लै छु, अनि हुन त दिदीहरू हुनुहुन्छ तर उहाँहरू काम गर्न जानुहुन्छ नि त, अनि त्यही भएर बच्चाहरू त मैले पढाउँछु हो, उनीहरूले पढाउने फुर्सद नभएर। अनि त्यही भएर मेरो सोचाइ त्यतातिर गएको छ। तर बाबु एकदम आत्ते क्या, यो 2081 लागेबाट त म ठुलो भएँ मामु, मलाई बेबी चाहियो भनेको भनेछ कि। यत्रो नानीले पनि के बुझेर भन्यो म थाहा छैन, तर उसले चाहिँ बेला बेलामा बेबी पाउने मामु भन्दै कस्तो रुन्छ क्या, मलाई पनि कस्तो रुन आउँछ। अनि सायद ड्याडीलाई सम्झेर पनि रुन्छ होला, तर पनि उसले चाहिँ बेबी चाहियो भन्छ, झगडा गर्छ। अब के गर्नु है, भन्ने बित्तिकै नआउने, अनि टाइम लाग्छ है। सानो यता हेर्दै त ल, अब मामुले बेबी पाउने है, ह्याप्पी भयो। यता हेरिदिएर भन्दै नि त, म ह्याप्पी भन न, I'm happy भन्दै ल।
हाँसेर हाँस्य न, हाँस्य, स्माइल। हाँसे नि यता कुली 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 भन्छ। मेरो कालीलाई अब मैले बेबी पाइदिन्छु, बहिनी पाइदिन्छु है त। ड्याडीलाई भन नि त, ड्याडी मलाई बेबी चाहियो।
ड्याडी मलाई बेबी चाहियो, मलाई बहिनी चाहियो।
अब बाबुलाई सानो बेबी पाइदिन्छु ल मामुले, हस्। बाबुले कतिको माया गर्दो रहेछ अरे बहिनीलाई? कसरी माया गर्छौ अरे? यसरी माया गर्छौ। अनि कहाँ सुताउँछौ?
मामाको र मेरो बिचमा हो।
बिचमा सुताउँछौ। ल अब हामीले चाहिँ बहिनी पाउने हस्, स्याटरडे पाउने होइन? स्याटरडे पाउने अरे। के भन्ने, के भनेर सम्झाउने मेरो कालीलाई? ल आजको हाम्रो भिडियो यति नै है सानो। म कस्तो लोको है, म कस्तो लोथेँ है। हात दियो भने मानिन, हात दियो भने मानिन मेरो काली बुकुले। हेर्नु हो, आमाहरूले पनि हेर्नु भएको होला हाम्रो भिडियो। आमा नातिले के गरेछ हेर्नु, नाति आमा बाबा नातिले के भनेछ। 100% तपाईँले मलाई भन्नुहुन्छ, यो कुरा चाहिँ मलाई थाहा छ। तपाईँले मलाई केही न केही भन्नुहुन्छ यो भिडियो देख्नु भएपछि। रहर पुरा गरिदिने अब छोराको, अरू के छ र, के लाग्छ र मेरो कालीलाई? मेरो काली खुसी हुन्छ हौ बहिनी पाए पनि। ल अब गुड नाइट भनिदियो सबैलाई, बाई बाई गुड नाइट भन्नु।
Bye bye, good night.
अब म रुँदिनँ भन न।
म रुँदिनँ।
रुँदिनँ भन।
रुँदिनँ।
म ह्याप्पी भएँ भन ल।
ह्याप्पी भएँ।
हो, मेरो मात्र यस्तो हो कि हजुरहरूको पनि यस्तो छ? कमेन्ट बक्समा गएर भनिदिनु होला। अन्तिममा गएर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो रातिको भ्लग हो, सुत्न छोडी छोडी रोएर बसेछ क्या। अनि अब के गर्ने है, हामीले भने जस्तो हुँदैन। त्यही भएर मलाई चाहिँ त्यति धेरै बोल्न नि आउँदैन। त्यही आजका मेरो भिडियो यति नै। कस्तो लाग्छ हेरेर अन्तिममा गएर लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। मेरो मात्र हो कि हजुरहरूको पनि यस्तै प्रब्लम भइरहेको छ, भइराखेको थियो भनेर हजुरले मलाई भन्न सक्नुहुनेछ कमेन्टमा गएर। सो आजलाई बाई बाई भन्नु ल, बाई बाई भनिदियो। गुड नाइट भन्नु।
Good night, love you, love you all.
म अबबाट रुँदिनँ भन त।
म अबबाट
उता हेरेर भनिदेऊ न।
म अबबाट रुँदिनँ।
Bye bye.
By.
ल good night, see you in next vlog है त। अनि फेरि पनि thank you so much for watching my video है त। Bye bye.